देख्न सक्नुहुनेछ होइन, जापानमा अब केटाकेटीहरू कसरी हुर्काइन्छ, केटाकेटीहरू स्कुलमा कसरी पढाइ हुन्छ भन्दाखेरि पनि किताबी ज्ञान भन्दा पनि होइन, मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँनिर होइन, कति विद्यार्थी भाइ बहिनीहरू होइन, साना बच्चा बच्चीहरू यसरी अब आज बुधबारको दिन होइन, अब विकडेज हो, एकदम क्लासभित्र पढेर अब भोकन्ती पढाइ हुनुपर्ने ठाउँमा आज अब हेर्न सक्नुहुन्छ यसरी दिउँसो घाममा निकालेर बच्चाहरूलाई आफ्नै प्रकृतिसँग जोड्ने काम गरिरहेको छ होइन। यहाँ चाहिँ किताबी ज्ञान भन्दाखेरि पनि प्राकृतिक ज्ञान, आउट नलेज भनौँ न होइन, प्राकृतिक ज्ञान, किताबी ज्ञान पनि दिइन्छ, तर पनि साना साना बच्चाहरूलाई 10 वर्षदेखि 12 वर्षदेखिका मुनिका बालबालिकाहरूलाई किताबी ज्ञान भन्दा पनि प्राकृतिक ज्ञान, बाहिरी ज्ञान, खेलकुदहरू बढी सिकाइन्छ क्या। त्यो एकदमै मलाई पनि मन पर्यो होइन। हाम्रो नेपालमा पनि यो 9 to 5, 9 to 4 भित्रै एउटा कोठाभित्रै राखेर कोचारेर किताबी ज्ञान मात्रै पढाउने होइन कि यसरी बाहिर निकालेर होइन, बाहिरी एउटा स्कुल, दुईवटा स्कुल, तिनवटा स्कुलको स्कुलका विद्यार्थीहरूसँग राखेर केही ज्ञान, केही प्राकृतिक ज्ञान, माटोसँग खेल्न जुझ्न सिकाएको एकदमै राम्रो हुने थियो कि। एकचोटि हेर्न सक्नुहुन्छ उहाँले, बच्चाहरूले हेर्नुहुन्छ सबै थोक बिर्सेर कसरी प्रकृतिसँग जोडिएर होइन, दोस्ती, फ्रेन्डसिपहरू होइन कसरी गर्ने, दोस्ती कसरी गर्ने, लड्ने, घाउ लाग्ने, चोटपटक लाग्ने, त्यसैबाट सिक्दै जानेहरू गरिरहेको छ। यो देखेर मलाई एकदमै खुसी लाग्यो। धन्यवाद।